मौका पायो कि नेपालीले गर्छ, किनभने हामी त्यस्ता पूर्वजहरूका सन्तान हौँ जो विद्वान थिए। अहिले अलिकति प्रचार के भएको छ भने Nepalese are brave, Gurkhas are brave, they are warrior etcetera etcetera. तर त्योभन्दा महत्त्वपूर्ण कुरा, त्यो महत्त्वपूर्ण छ नै, तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने हाम्रा पूर्वजहरू इन्भेन्टर थिए, इनोभेटिभ थिए, रिसर्चर थिए। So they innovated so many things. They worked in innovative way and they researched on so many things. So they established, they found and established so many things. तसर्थ हाम्रा पुर्खाहरू, हाम्रा पूर्वजहरू विद्वान थिए, रचनात्मकतामा विश्वास गर्थे। त्यसै कारण मानव मस्तिष्कको जुन उपयोगिता हो त्यो हाम्रा पुर्खाहरूले उहिलेदेखि गर्न थालेका थिए। औपनिवेश कालमा दुईतिर उपनिवेश भए, हामी बिचमा चेपियौँ र पृथ्वीनारायण शाहले भने जस्तै हामी दुई डङ्गाका बिचको तरुल जस्तो भएर हाम्रो सीमा नफैलिनु त स्वाभाविक थियो होला, तर हाम्रो नलेज, हाम्रा इन्भेन्सनहरू, हामीले आविष्कार गरेका चिजहरू पनि हामीले फैलाउन पाएनौँ। धेरैले लाभ लिन सक्थ्यो मानव जातिले, यदि हामीले त्यस बेला फैलाउन सकेको भए केही शताब्दी अगाडि नै आजको अवस्थामा विश्व पुग्न सक्थ्यो, यदि हाम्रो नलेज हामीले विस्तार गर्न पाएको भए। पाइएन त्यो छोड्यो, तर हामीसँग त्यो जेनेटिक मेमोरी छ। You have that genetic memory. त्यसकारण तपाईँ धेरै उन्नति प्रगति गर्न सक्नुहुन्छ।
निवेदक अधिवक्ता अनुपम भट्टराई र विपक्षी महाधिवक्ता कार्यालय समेत भएको मुद्दामा आज मिति 2081 साल असार 20 गते चाहिँ बिहिबारको दिन सर्वोच्च अदालतबाट भएको फैसला यस प्रकार रहेको छ। निज विरुद्ध, निज भनेको यहाँ चाहिँ उपप्रधान तथा गृहमन्त्री निज विरुद्ध रहेको जाहेरी अनुसन्धान अगाडि बढे नबढेको विषयको अनुगमन गर्नु गराउनु भनी महानिर्देशकको कार्यालयका नाउँमा समेत यो आदेश जारी गरिएको छ। साथै अनुसन्धान गर्ने निकायमा प्रभाव, दबाव वा असहयोग भए नभएको समेत विवरण सम्बन्धित प्रहरी कार्यालय तथा जाहेरवाला पीडितहरू समेतबाट लिई महानिर्देशकको कार्यालय मार्फत यस अदालत अन्तर्गत रहेको फैसला कार्यालय निर्देशनालय समक्ष पेश गर्नु गराउनु। प्रचलित कानुन मन्त्रीहरूको स्वार्थ बाजिने विषय सम्बन्धी स्पष्ट कानुन रहेको नदेखिँदा सुशासन व्यवस्था तथा सञ्चालन ऐन 2064 ले उठाएको मूल्य मान्यता अनुरूप मन्त्रीहरूको स्वार्थ बाजिने विषयमा आवश्यक कानुन निर्माणको पहलको निमित्त कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतको नाममा निर्देशनात्मक आदेश जारी गरिएको छ। प्रस्तुत आदेशको प्रतिलिपि सहित प्रतियोगीहरूलाई जानकारी गराउनु भन्ने एकजना न्यायाधीश मान्य न्यायाधीश सपना प्रधान मल्लज्यूको राय रहेको छ भने यो रायमा फरक राय व्यक्त गर्नुहुने मान्य न्यायाधीश श्री सारङ्गा सुवेदी रहनुभएको छ र उहाँले आफ्नो रायमा चाहिँ राख्नुभएको विषय चाहिँ स्वच्छ निष्पक्ष अपराध अनुसन्धान तहकिकातको बृहत्तर मूल्य मान्यता स्थापित गर्दै कसुरदारलाई कानुनको दायरामा ल्याउने र पीडितलाई कानुन बमोजिम न्यायको प्रत्याभूति दिने दिलाउने कार्यमा संवेदनशील भई संविधान र कानुनका वैध अपेक्षाहरूको सम्मान गर्दै सार्वभौम सत्ता सम्पन्न आम नागरिकप्रतिको जिम्मेवारी र जवाबदेहिताप्रति प्रतिबद्धता व्यक्त गर्दै नैतिक कर्तव्य बोध गरी गृहमन्त्रीले मार्ग प्रशस्त गर्न परमादेशको आदेश जारी हुने ठहर छ। मान्य न्यायाधीश श्री सपना प्रधान मल्लको रायसँग फरक मत भएकोले सर्वोच्च अदालत नियमावली अनुसार सुनवाईको लागि पूर्ण इजलास समक्ष पेश गर्नु भन्ने राय भएको छ। श्रीमानहरूको राय बाजी फैसला भएको छ र अब पूर्ण इजलासमा पेश हुने अवस्था रहेको छ। र मूलत यो रिट निवेदनबाट खास गरी उठाइएको प्रश्न रिट निवेदकले चाहिँ यो जुन पत्र महाधिवक्ता कार्यालयबाट जारी भएको थियो त्यो पत्रको भ्यालिडिटी के हुने भन्ने सन्दर्भमा रहेको छ। त्यसमा चाहिँ मान्य न्यायाधीश सपना श्रीमान सपना प्रधान मल्लज्यूले चाहिँ त्यो पत्र चाहिँ लिने अधिकार सबै नेपाली नागरिकलाई छ र त्यो सूचनाको हक अन्तर्गत त्यो लिने र दिने कार्य मिलेकै छ भन्ने राय छ भने त्यो राय चाहिँ त्यसरी दिन मिल्दैन भन्ने चाहिँ खास गरी चाहिँ हाम्रो फरक मत राख्ने हुने मान्य न्यायाधीश सारङ्गा सुवेदीज्यूको रहेको छ। त्यसैमा चाहिँ यो फरक राय आएको बेहोरा म सूचित गर्दछु। अब यो मुद्दा फेरि अब पूर्ण इजलासमा पेश भएर चाहिँ त्यो निर्णय जुन निर्णय आउँछ त्यो चाहिँ अन्तिम निर्णय हुनेछ।
यो निलम्बनको विषय पनि छ, त्यो निलम्बनको विषयलाई पनि।
निलम्बनको विषयमा चाहिँ के छ त त्यो त भन्न गाह्रो भयो।
निलम्बन चाहिँ अब यस्तै छ, यो निलम्बन गर्ने अब यो मन्त्रीलाई चाहिँ निलम्बन गर्ने स्पष्ट कानुन थिएन, नभएको अवस्थामा चाहिँ निलम्बन गर्नु आवश्यक छैन भनेर यता माननीय न्यायाधीश सपना मल्ल प्रधानले भन्नुभयो भने आफ्नो राय व्यक्त गर्नुभयो भने यता सारङ्ग श्रीमानले चाहिँ यो
के छ अब यहाँ देखिनु पऱ्यो है भन्नु, त्यो कहाँ लेखेको छ?
कानुन व्यवस्था नभए पनि यो चाहिँ नैतिक संवैधानिक नैतिकताको प्रश्न भएकोले यो गृहमन्त्री स्वयंले चाहिँ यो मार्ग प्रशस्त गरिदिनुपर्छ भनेर चाहिँ फरक राय दिनुभएको छ।
त्यो छ। अब त्यसलाई मिलाएर लेख्ने कुरा हो, आवाज चाहिँ त्यो नगर्नु होला फेरि है।
यो दुईवटा विषयमा,
कुरा चाहिँ विवाद चाहिँ त्यतिको एउटा चाहिँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा ल छैन, ल बनाऊ मन्त्रीहरूको हकमा भन्ने निर्देशन आदेश भयो होइन।
दुईवटा कुरा हो।
यस्तो अवस्थामा
ठिकै छ
निलम्बित हुने वा नहुने भन्ने पनि इस्यु रहेको थियो।
त्यो अवस्था हो।
त्यसले गर्दाखेरि त्यो चाहिँ कानुन छैन भन्ने कानुन बनाऊ निर्देशन आदेश जारी भएको छ मन्त्रीहरूको हकमा समेत भन्ने रह्यो भने होइन, त्यो चाहिँ संवैधानिक नैतिकताको हिसाबले पनि त्यो चाहिँ के हो भने उहाँले चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ भन्ने फरक राय रहेको छ सारङ्ग श्रीमानको।
भर्खरै आदेश हो होइन, भर्खर भर्खर आदेश हो।
त्यति नै हो अहिलेलाई त यो आदेश फाइनलै भएन, फाइनल त अब पूर्ण इजलासमा पेस भयो।
फाइनल।
पूर्ण this is final but which कुन इजलास कुन राय प्रिभेल गर्छ भएन नि त, यो के गर्ने भन्ने चाहिँ पूर्ण इजलासले नै निरूपण गर्छ है त।
हाम्रो चाहिँ छिमेकमा ठुल्ठुला जनसङ्ख्या, ठुलो भूगोल छ, हामीसँग सहजै विश्वसँग अन्तर्क्रिया गर्ने कम सम्भावना छ। दुईटा छिमेकीसँग अन्तर्क्रिया गर्नुपर्ने हाम्रो बाध्यता या हाम्रो अवस्था छ। भन्दा यो अवस्थामा हामीले कस्तो खालको राजनीतिक संरचना, कस्तो खालको हाम्रो विदेश नीति, कस्तो खालको हाम्रो अर्थनीति, कस्तो खालको हाम्रो विकास नीति हुनुपर्छ भन्ने हामीले हाम्रो विश्वको अनुभव हेरेर यस्ता देशहरू या यस्तै प्रकारले के गर्नुपर्छ होला भन्ने कुरा हामीले निर्क्योल गर्न सकेनौँ भने हामी अल्मलिराख्ने कुरा हुन्छ र हामीले आफूलाई नबुझ्ने खालको हुन्छ र आफूलाई बुझ्ने र त्यो अनुसारको नीति बनाउन जरुरी हुन्छ। क्षेत्रहरू छन् जहाँ यसपटकको बजेटमा हामी धेरै छलफलपछि हामी भन्यौँ कि केही क्षेत्रहरू जहाँ प्रतिस्पर्धी क्षेत्र छन् त्यसमा सरकारले केही न केही सब्सिडाइज गर्नुपर्छ, जहाँ चाहिँ हामी एक्लै सरकारले आफै उत्पादन सबै गर्न सक्दैन, तर प्राइभेट सेक्टरलाई अगाडि राखेर प्राइभेट सेक्टर किसानहरू जो उत्पादकहरू हुन्छन् उत्पादन गर्छन् त्यहाँ सरकारले चाहिँ नीतिमा त्यसै गरी विभिन्न चाहिँ अनुदानहरू होला अरू होला त्यस जनशक्ति तयार गर्ने होला त्यसमा गर्नुपर्छ। र हामी यो चाहिँ कन्ट्र्याक्ट फार्मिङ हामी सबैले भन्ने गर्छौँ, त्यसमा कहीँ न कहीँ कृषकहरू त्यसै गरी चाहिँ उद्योगीहरू र सरकार जोडिनुपर्छ, सरकारले त्यसमा सहजीकरण गर्नुपर्छ भने त्यसलाई प्रोत्साहन गर्ने केही बजेटहरू छन्, केही कार्यक्रमहरू छन् र हामीले यतातिर जानुपर्छ भनेर कृषि दशक 2081 2091लाई कृषि दशक धेरैतिरको छलफल बहस अन्तर्क्रियापछि राजनीतिक नेतृत्व फेरिरहेको छ, हाम्रो चाहिँ मन्त्रीहरू फेरिन सक्छ तर हाम्रा नीतिहरू फेरिनु हुँदैन, एकातिर एउटा चाहिँ दिशानिर्देश गर्नुपर्छ नीतिगत स्थायित्व भनेर हामी कृषि दशकको घोषणा र त्यतातिर प्राथमिकता दिने कोसिस गरेका छौँ। त्यसमा चाहिँ केही सरकारको जोड छ, त्यो अहिलेको सरकार मात्रै भन्दा पनि विगत सरकारका अध्ययनहरू छन्, नीतिहरू छन्, अहिलेको सरकार छ, भोलिका सरकारहरूले पनि त्यसलाई चाहिँ लिन्छ भन्ने नै मेरो विश्वास हो।